जस्तो दुर्गा प्रसाईले त भनेका छन् यो चुनाव हुन दिइन्न र कुनै पनि हालतमा यो चुनाव हुन सक्दैन भनिरहेका छन्। के आन्दोलनले चुनाव हानिन सक्छ? उता ओली पनि आफू हार्ने भइसके पछाडि उनी हिजो एउटा कार्यक्रममा उनले भने चुनावको वातावरण अझै बनेको छैन। त्यो भनाइलाई आधार मान्ने हो भने पनि ओली पनि चुनावको पक्षमा अहिलेसम्म पनि छैनन्।
कोही पनि छैन। अहिले तपाईँलाई म भनौँ, बाले नै केही दिनपछि चुनावको पक्षमा हुँदैन। जब हार्ने देखेपछि उसैको सरकार हो नि त।
निश्चित भएपछि हो
तपाईँ यत्रो तामझाम कसरी सम्भव हो होला, तपाईँ सोच्नुहोस् त।
हो नि,
उसले गृहमन्त्रीलाई चुनावमा नपठाउनुको एउटै कारण के हो भनेदेखि गृह मन्त्रालयको त सिडिओ त गृह मन्त्रालय अन्तर्गतै हुन्छ, पुलिस गृह मन्त्रालय अन्तर्गतै हुन्छ, सशस्त्र गृह मन्त्रालय अन्तर्गतै हुन्छ।
हो।
त्यहाँ भएका अरू जति पनि सरकारी अफिसहरू हुन्छ, कृषिको होला, स्वास्थ्यको होला, यातायातको होला, त्यहाँ सडक विभाग होला, अरू जे जे विभाग छ, ब्याङ्कहरू जुन सरकारी ब्याङ्कहरू छन् र अरू कुनै पनि फिनान्सियल इन्स्टिट्युट छन् भने त्यो त सिडिओको रेखदेखमा हुन्छ, संरक्षणमा हुन्छ, हुन्छ कि हुँदैन? ती सबैलाई एक्टिभेट गरेर त्यो भिड जम्मा गरेको हो नि। अगर त्यहाँ गृहमन्त्रीले अर्डर नगर्ने हो भने यत्रो भिड कसरी हुन्छ तपाईँ भन्नुहोस् त। एउटा क्रस फायर भन्ने मोटरसाइकल पुग्यो त्यहाँ। अब अहिले आएर तपाईँ डुप्लिकेटको कुरा गर्दै हुनुहुन्छ।
गाडी हेर्नुहोस् त, 8 करोडको गाडी चढे,
होल्ड होइन, त्यो गाडीको कुरा छोड्नुहोस् न, उसले डुप्लिकेटको कुरा गरेको छ। अब जो मान्छे डुप्लिकेटबाट काम चलाउँछ, भोलि प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि डुप्लिकेट हो कि ओरिजिनल कसरी चिन्ने? यसको जवाब दिनुपर्छ नि।
आफू चाहिँ गाडीभित्र बस्ने मस्तले, अर्को आफू जस्तै मान्छे खडा गरेर स्टन्ट गर्ने।
किन म यसमा चाहिँ विश्वस्त छु मित भाइ भन्नुहुन्छ भने अहिले करिब 11-12 दिन भयो, 5 आज कति 17 तारिक हो क्यारे होइन, 5 गतेदेखि बालेनसँग हिँडेको हो रवि होइन।
हो हो हो
5 गते त जनकपुर त सँगै गएको हो, त्यहाँबाट दुईवटा आमसभामा भाषण सँगै गरेको हो, हो कि होइन?
हजुर। त्यसपछि अलग्गी।
त्यसपछि अहिले चुप्प छ। किन चुप्प छ भनेदेखि मलाई लाग्छ उसलाई साइडलाइन गरेको छ, त्यसमा त कुनै दुई शङ्का छैन होइन। त अब उसको राजनीति यही हिसाबमा अगाडि बढ्ने हो भने उसको राजनीति सिद्धियो भन्ने कुरा उसले बुझिसकेको छ।
आफ्नो
मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ कि बालेन प्रधानमन्त्री भयो भने राष्ट्रपति त अहिले नै कब्जा छ नि, अहिले नै कब्जा छ नि।
रासोपा कब्जा गर्छन् भइसक्यो।
अहिले सबै क्यान्डिडेटसँग भेट्न जाने को छ? बालेन मात्रै छ, हो कि होइन?
हो हो।
अहिले एउटा बहाना लगाएको छ कि बिरामी छु भनेर, खुट्टामा घाउ छ, स्किनमा इन्फेक्सन छ, बोल्न त रुकेको छैन होला नि त, हो कि होइन? किन बोलेको छैन? यो पनि एउटा रहस्य छ। 12 दिन 13 दिन चुप लागेर बस्नु भनेको मतलब चुनावको मिडमा, मध्य चुनावमा कोही पनि चुप लागेर त बस्दैन नि, हो कि होइन? त मैले चाहिँ के देख्दैछु भनेदेखि पार्टीभित्र पनि कङ्ग्रेसलाई पनि यो एहसान भइसक्यो, महसुस भइसक्यो कि यो चुनावबाट गगनलाई चाहिँ भारतले आउन दिँदैन।
भारतले त्यसो भए त बालेनहरूलाई पनि त आउनु दिँदैन नि।
त्यसैले त म भन्दैछु त नि, यो 2 नम्बर प्रदेशबाट जति कडा रूपले पहाडे मधेसीको कुरा उठ्छ त्यति नै बलियो हर्कलाई भोट जान्छ बेसी।
बालेन, रवि भनेको स्वघोषित प्रधानमन्त्रीहरू फेसबुकमा सीमित हुने लगभग पक्का पक्की छ होइन?
पक्का। म सुरुमै तपाईँलाई मैले सुरुमै भनेको हो कि होइन कि यो जतिजनाको नाम छ त्यो कोही पनि प्रधानमन्त्री हुँदैन।
भू राजनीति पनि त्यसरी सक्रिय छ।
जब यी तिनजनालाई हटाइदिन्छ सिनबाट, त्यसपछि कङ्ग्रेसमा नयाँ ध्रुवीकरण हुन्छ, एमालेमा नयाँ ध्रुवीकरण हुन्छ, सबै पार्टीमा नयाँ ध्रुवीकरण भएर अनि त्यसबाट एउटा सर्वपक्षीय सरकार, पहिले सर्व दलीय सरकार बन्छ र त्यसपछि त्यसले सर्वपक्षीय भेला गर्छ र अनि तपाईँको संविधान संशोधन गर्छ। यो त म सुरुदेखि भन्दैछु।
भनेको पश्चिमा गतिविधि जसरी नेपालमा हाबी हुँदै गएको छ त्यसलाई परास्त गर्नका लागि अहिले मोदी या भारत सक्रिय भएर लागेको छ भन्ने बुझौँ।
सुन्नुहोस्, 27 तारिक जनवरी जब इयुसँग सम्झौता भयो त्यही दिन पश्चिमा शक्ति कमजोर भइसक्यो।
हजुर।
त्यही दिन हेर्नुहोस्, आज भारतका विपक्षी दल झन् कमजोर भयो, किनभने उनीहरूलाई सपोर्ट गर्ने विदेशी शक्ति नै कमजोर भइसकेपछि भारतीय विपक्षी दल पनि कमजोर भयो। अब यिनीहरूलाई सपोर्ट कसले गर्ने? पश्चिमा दल ट्रम्प कमजोर भइसक्यो, भारतका विपक्षी दल कमजोर भइसक्यो। अब यिनीहरूलाई सपोर्ट गर्ने को छ? कसले सपोर्ट गर्ने? यिनीहरूको त सपोर्ट गर्ने त उनी पावरै सिद्धिसकेपछि त अब यिनीहरूमा सबैलाई हरायो भने, सबैलाई हराउने या चुनावलाई चाहिँ टार्यो या पोस्टपोन गर्यो भने अर्को आन्दोलनको एउटा बेस बन्छ। त्यसमा फेरि यी पुराना पार्टीहरूका नेताहरूले विद्रोह गर्ने एउटा आधार पाउँछ। त्यो मलाई लाग्छ भारत र चाइनाले त्यो मौका दिने। यही चुनावबाट यतापट्टि चुनाव चाहिँ हुन्छ।
तर चुनाव चाहिँ हुन्छ, चुनाव मार्फत प्रतिकार गर्ने पश्चिमा डिजाइनको चुनाव मार्फत।
टाउको काटिदिएपछि त त्यो भ्याट्राक भ्याट्राक गर्ने जिउले के गर्छ? त्यो त सिद्धि भयो नि। तपाईँले के अरे दाउराको भारी बाँधेको हुन्छ नि त, अनि मात्रै बोक्छ नि त, हो कि होइन?
हजुर।
जब त्यो भारी चाहिँ त्यो बाँधेको चाहिँ खुस्काइदिने हो भनेदेखि त त्यो दाउरा त सबै भुइँमा त लसरपसर हुन्छ नि, हो कि होइन? त्यस्तै अहिले कङ्ग्रेस कसले बाँधेको छ? के अरे गगनले, गगनको कारणले अहिले बाँधिएको छ।
हो हो।
माओवादी एमाले कसको कारणले बाँधिएको छ?
ओली।
ओलीको कारणले। स्वतन्त्र पार्टी बाँधिएको बालेनको कारणले छ। यो नै चिन्तालाई सिध्याइदिइसकेपछि त जसरी त्यो दाउराको भारी भुइँमा लसरपसर हुन्छ त्यस्तै यिनीहरू पनि हुन्छ। अनि तिनीहरूलाई एक गर्ने हरेक पार्टीबाट एक एकजना नयाँ फेस आउँछ, तिनीहरूले आफ्नो आफ्नो पार्टीलाई सम्हाल्छन् र तिनीहरूले नै संविधान संशोधनको प्रस्ताव राख्छन्। अब त्यहाँ हाम्रो सनातनी राष्ट्र कायम गर्ने, भारतले जसरी पनि यहाँ सनातनी राष्ट्र कायम गर्छ, जसरी पनि, जसरी भेनेजुलालाई ट्रम्पले लियो, म त सुरुदेखि नै भन्दैछु नि त।
हो हो। त्यो सम्भावना बन्न सक्छ।
यी तिनटालाई हराइदिएपछि त त्यसपछि त अनि संविधान संशोधन गर्दा सनातनी राष्ट्र भइगयो। अनि सभ्यता के अरे आस्था र संस्कृतिलाई को सूत्रमा देशलाई बाँधेर एक ढिक्का बनाउनको लागि राज संस्थालाई भन्छ, राजा ज्ञानेन्द्रलाई भन्छ, त्यो रोलमा तपाईँ बस्ने कि नबस्ने।
जस्तो नि जसरी यदि यसो हुन सकेन भने हामीले संवादका क्रममा भन्यौँ भारत या छिमेकी राष्ट्रहरू जो पश्चिमा गतिविधिको विपक्षमा छन् उनीहरूले यहाँ शान्ति र स्थिरता चाहेका छन्। यदि यसो हुन सकेन, बालेन र रविहरू नै हाबी भई चुनाव मार्फत विजयी भए भने यो देश युक्रेन पनि बन्न सक्छ, भेनेजुलाको परिस्थिति नेपालमा पनि सिर्जना हुन सक्छ भन्ने त्रास पनि त छ नि।
त्यस बेला के हुन्छ भने यिनीहरूले सरकार बनाएको 6 हप्ताभित्र
6 हप्ताभित्र
भारतले त्रिभुवन एयरपोर्ट कब्जा गर्छ।
भारतले।
उसले अमेरिकनहरूलाई यहाँ आउनै दिँदैन नि। उसले भेनेजुला क्याप्चर गर्न हुने ट्रम्पलाई रोक्नलाई चाइना र भारतले त्रिभुवन एयरपोर्ट क्याप्चर किन गर्छ भन्नुहुन्छ भने अमेरिकनहरू आउने बाटो त्यही एउटा त्रिभुवन बाटो, त्रिभुवन एयरपोर्ट मात्रै हो नि त, हो कि होइन? त्यो नै भारतले कब्जा गर्यो।
तपाईँको यो अनुमान मात्रै हो कि कतैबाट सूचना पाउनुभयो?
म भू राजनीतिलाई अध्ययन गर्छु, म मोदीको ठाउँमा भए के गर्थेँ भनेर त्यसरी कल्पना गर्छु भू राजनीतिमा। अस्ति 27 तारिक भएको एग्रिमेन्टले अहिले के छाप परेको छ, यसले ट्रम्पलाई कति कमजोर बनाएको छ या कमजोर बलियो बनाएको छ। अहिले ट्रम्पले बौलाएर इरानमाथि हमला गर्न खोज्दैछ।
हो हो।
उसलाई आफ्नो शक्ति घटेको छैन भनेर देखाउनु छ। नभएदेखि जसरी अहिले भेनेजुएलामा त्यहाँको जुन अहिले एक्टिङ प्रेसिडेन्ट एकजना महिला छिन्, हो कि होइन, उसलाई खटाई खटाई पैसा दिन्छ, तेल अमेरिकाले बेच्छ अनि पैसा दिन्छ, कुन कार्यमा लगाउने, कुन प्रोजेक्टमा लगाउने, केमा खर्च गर्ने भनेर तपाईँले हिसाब नदिकन त्यो तेलको पैसै दिँदैन, त्यो जबरजस्ती गरेको छ। अनि त्यस्तो सरकार नेपालमा ल्याउन दिन्छ चाइना र भारतले? त्यो त त्यसैको शक्ति कम गर्नको लागि अस्ति 27 तारिकको चाहिँ एग्रिमेन्ट भएको। त्योभन्दा पहिले अस्ट्रेलियासँग फ्री ट्रेड भइसक्यो, बेलायतसँग भइसक्यो, न्युजिल्यान्डसँग भइसक्यो, साउथ अफ्रिकासँग त उनीहरूको ब्रिक्सको त राम्रो छँदैछ, ल्याटिन अमेरिकामा अर्जेन्टिनाहरू यिनीहरूसँग आइसके, भेनेजुएला पनि अब मौका पऱ्यो भने भारततिरै आउँछ। चाइना जानु, एससिओको मिटिङमा जानुभन्दा पहिले जापानसँग कुरा गरिसक्यो। अहिले चाइनाले भारतमा 10 वर्षमा 750 बिलियनको इन्फ्रास्ट्रक्चरको बनाउने, सडकहरू, पुलहरू, टनलहरू बनाउने ठेक्का पाइसक्यो, एग्रिमेन्ट भइसक्यो। भनेपछि यहाँ अमेरिकनलाई आएर त्यो बिगार्न दिन्छ? सारा शक्ति यता आइसकेपछि अहिले अमेरिका एक्लै छ। त्यसकारण यिनीहरूको यो अहिलेको 12 बुँदेमा जसले राजनीति गरिराखेको छ, जसले जसले यही 12 बुँदेलाई आधार मानेर राजनीति गर्छु भन्ने जुन शक्तिहरू छन्, पार्टीहरू छन्, नेताहरू छन्, तिनीहरूको आयु लामो छैन। त्यसैले त सरकार बन्यो भने पनि 6 हप्ता भन्दैछु नि।
6 हप्ता मात्रै ठिक छ
तर यही चुनावमा बालेनलाई, ओलीलाई, गगनलाई तिनटालाई एकैचोटि हराइदियो के भने त खेलै खत्तम भयो नि त।
भने खेलै खतम। भनेको यिनीहरूले जित्यो भने मुलुकलाई खतरा छ, राष्ट्रियता, स्वाधीनता,
अवश्य छ, अवश्य छ।
युक्रेन बन्न सक्छ, सिक्किम बन्न सक्छ।
आज तपाईँ भन्नुहोस् न, नोमिनेसन गरेको होइन, उम्मेदवारी फाइल गरेको आज 12-13 दिन भइसक्यो।
हजुर,
तपाईँले के को लागि चुनाव भएको छ, बालेनलाई किन भोट दिने, ओलीलाई किन भोट दिने, गगनलाई किन भोट दिने भनेर थाहा पाउनु भएको छ? खालि के छ भनेदेखि परिवर्तनको लागि विकास गर्ने भने यो चिज त हामी त, म त 80 वर्षसम्म त म त सुनि नै राखेको छु नि।
नीति छैन, कार्यक्रम छैन, केही पनि छैन।
त्यो मात्रै होइन, आधार छैन भनेको। तपाईँसँग तपाईँले गर्ने कुनै पनि काम हुन्छ। एकछिनलाई मान्नुहोस् तपाईँलाई घर बनाउनु पर्यो, घर बनाउनु पर्यो भने पहिलो कुरा तपाईँ के सोच्नुहुन्छ, कहाँ बनाऊ भनेर भन्नुहुन्छ र जग्गा खोज्नुहुन्छ। जग्गा नभइकन घर त बन्दैन। जग्गा किन्ने तपाईँसँग पैसा हुनु पर्यो, तपाईँले पैसा जोगाड गर्नुभयो, जग्गा किन्नुभयो। त्यसपछि तपाईँलाई नक्सा चाहियो, त्यो नक्सा तपाईँले गएर नगरपालिकामा गएर त्यसलाई पास गराउनुहुन्छ, एप्रुभ गराउनुहुन्छ। त्यसपछि घर बनाउने पैसा चाहियो, कि त तपाईँ आफ्नो पैसा हुनु पर्यो या कुनै सम्पत्ति बेच्नुहुन्छ या कोहीसँग ऋण लिनुहुन्छ, ब्याङ्कसँग ऋण लिनुहुन्छ। यो त प्लानिङ हुन्छ नि त। म घर बनाउने भएँ है श्याम दाई भनेर चाहिँ मिन भाइले भन्यो भने जग्गा कहाँ किन्यौ भनेर म सोध्छु नि, यहाँ जग्गा हेरेको छु भने पैसा छ तिमीसँग भनेर सोध्छु नि, छ दाई मसँग यी ब्याङ्कमा छ या म यो फलानु खेत बेचेर, अनि म पत्याउँछु नि त।
हो।
तपाईँसँग जग्गा किन्ने उनै छैन, स्थिति छैन भने तपाईँले घर बनाउनुहुन्छ र मलाई त्यहाँ भाडामा दिनुहुन्छ र म तपाईँलाई एडभान्स दिन्छु।
जस्तो अब एउटा प्रश्न अन्तमा, जसरी एउटा सार्वजनिक सामूहिक डिबेटको विषय चर्चामा आयो केही दिन अगाडिसम्म, अहिले पनि चलिरहेकै छ, जसमा ओलीले म तयार छु, कहाँ आउने हो भनेर तयार भए र स्ट्याटस मार्फत नै आह्वान गरे, यो आवश्यक छ भने। यद्यपि ओलीका खराब पक्ष होला आफ्नो ठाउँमा छ, तर बालेनले त्यसैको कमेन्टमा लेखे, म हत्यारासँग डिबेट सेयर गर्दिनँ अथवा एउटै मञ्चमा बस्यो भने म पनि हत्यारा साबित हुन्छु भनेर जसरी भने, एउटा सहकारी ठग आरोपितसँग अङ्कमाल गरेर सुशासनको नारा लगाउन चाहिँ उनी सहकारी ठग करार नहुने, तर हत्या आरोपित यद्यपि उनले ओली यसमा दोषी निर्दोष त्यो अनुसन्धानको पाटो भयो, तर एउटा उनी हत्या आरोपित हुन्, उनले भनेअनुसार उनकै भनाइलाई आधार मान्ने हो भने रवि पनि त सहकारी ठग आरोपित हुन्, उनीसँग सङ्गत गर्दा चाहिँ उनी सहकारी ठग नहुने, ओलीसँग एकचोटि मञ्चमा बस्दा कसरी हत्यारा हुन्छ भन्नुहोस् त?
त्यो स्ट्याटसमा नि मिन भाइ, मैले त हेरेको छैन, तर ओलीजीले यो जलाउनेहरूसँग म बहस गर्न तयार छु भनेर भनेको छ, देश जलाउनेसँग भनेको छ अरे हो।
देश जलाउनेहरूसँग।
अगर त्यो हो भने ओलीले पनि यो बहस चाहेको होइन, यो जनतामा एउटा नयाँ किसिमको चाहिँ ऊ एउटा तरङ्ग गर्नको लागि उसले चाहेको होइन।
हो हो।
चाहेको भए उसले देश जलाउने भनेर लेख्ने नै थिएन। अब देश कसरी अगाडि बढाउने हो, म बहस गर्न तयार छु, आउनु भनेर भन्नु पर्थ्यो। उनले त्यो लेखे, देश जलाउने भनेर लेखे, उनले हत्यारा भन्न लेख्न पाए।
पाए पाए।
भएपछि त मान्छेलाई के भयो भनेदेखि ए मैले त बहस मागेको हो, तर बालेन भाग्यो है भन्न डरायो भन्नलाई ओलीलाई सजिलो भयो।
डराए भन्न थाले मान्छे। हजुर।
उसलाई थाहा थियो कि मैले उसलाई देश जलाउने भन्यो भने आउँदैन भनेर थाहा थियो। अब उसलाई पनि के भयो भने यी हत्यारा हुन् भनेर भन्ने हो भने गौरी बहादुरको जुन आयोग छ त्यसको रिपोर्ट चाहिँ किन चुनाव पछाडि भनेको त? सरकार त उनीहरूको हो, हो कि होइन?
हो हो।
त अहिले गौरी बहादुरको चाहिँ जुन आयोग छ 20 दिन, अब करिब 10 दिन त भइसक्यो होला, हो कि होइन?
हजुर।
अब 10 दिनपछि त्यो आयोगको रिपोर्ट चाहिँ निकालिदिनु नि, सार्वजनिक गर्नु नि। सरकारले त हामी चुनाव भाँडिन्छ त्यस कारणले निकाल्दैन भनेपछि त्यसमा दोषी दुवै पक्ष छ भन्ने कुरा त प्रमाणित भयो नि त।
प्रमाणित भयो। जस्तो नि गाई काटेर
त्यसमा ओली मात्रै भएको भए यो त बालेनकै सरकार हो नि, किन निकालेन? अब यो चिज पनि यो 30 दिनभित्रमा त्यो जुन 78 जनामा चाहिँ दोस्रो दिन 24 गतेको दिन जति मर्यो जति जल्यो त्यसको जिम्मा तपाईँ हेर्दै जानुहोस्, यी सबै पार्टीहरूले, कङ्ग्रेसले, एमाले, माओवादीहरूले बालेन र स्वतन्त्र पार्टीको टाउकोमा हालिदिन्छ।
जस्तो अघि हामीले गाई काटेर खाने प्रसङ्ग पनि जोडेका थियौँ। जस्तो खगेन्द्र सुनार जो रासोपाको नेता छन्, उनले गाई काटेर किन नखाने, खसीको मासु खान पाइन्छ भने जसरी भनेको प्रसङ्ग अहिले यो आलोचनाको विषय मात्रै होइन, यसले कतै धार्मिक द्वन्द्व उत्पन्न गर्ने त होइन, सिर्जना गर्ने त होइन भन्ने खतरा पनि बढेको छ। आन्दोलनका विभिन्न ठाउँमा आन्दोलन पनि भएका छन् त्यसका विरुद्धमा।
सुन्नुहोस् न, अघि तपाईँलाई भू राजनीतिको कुराहरू, अब इन्टरनल राजनीति केले असर पार्छ? एउटा धर्मले पार्छ। हेर्नुहोस्, यो संविधान उत्कृष्ट संविधान भनेर तिनैजनाले भनेको छ, हामी रक्षा गर्न आएको भनेको छ। यसले धर्मनिरपेक्ष बनाएको छ, यसले एन्टी हिन्दू यो संविधान हो, हो कि होइन?
ओहो।
अहिले एमालेलाई को ओलीले त पैसा खाएको त ठहर भइसक्यो, हिन्दूहरूले एमालेलाई भोट, ओलीलाई चाहिँ भोट हाल्दैन, त्यो कुरा उठ्छ त्यो 5 नम्बर क्षेत्रमा हेर्नुहोस् अघि झापरमा उठ्छ।
झापा 5 नम्बरमा
अघि यतापट्टि चाहिँ धर्मनिरपेक्ष हटाउने कि नहटाउने, सनातनी राष्ट्र बनाउने कि नबनाउने भनेर गगनलाई प्रश्न उठ्छ। के भन्छ गगनले? हटाउँछु भनेर भन्यो भने कसरी हटाउँछु भन्छ। जस्तो स्वर्णिमले यहाँबाट एउटा वक्तव्य दिएर हामी रक्षा गर्छौँ भनेको छ, त्यो रक्षा कसरी गर्छ त्यो चाहिँ 2.75 अरबलाई भन्नुपर्छ। यहाँ एउटा वक्तव्य दिएर त्यो जमाना गयो। अब एउटा त्यो, अर्को पहाडे मधेसीको कुरा भनिहालेँ, जात जनजाति र क्षेत्री बाहुनको कुरा पनि उठिहाल्छ, एन्टी 12 बुँदे कुरा उठ्छ। प्लस 75 लाख जो बचतकर्ता छ तिनीहरूले यिनीहरू यो तिनजनालाई भोट दिनु हाल्दै हाल्दैन, अनि कसरी जित्छ ल भन्नुहोस्।
किन हाल्ने भोट भनेको अहिलेको लडाइँ एन्टी 12 बुँदे भर्सेस 12 बुँदे।
हो हो, त्यो चिज हुन्छ। मैले त्यसैले तपाईँहरूलाई सुरुदेखि नै, अब सुरुमै खोल्यो भने तपाईँहरू पत्याउँदैन थियो, तर सुरुमै मैले तपाईँलाई भनेको हो कि होइन कि यो चुनाव भयो भने पनि यी तीनजना चाहिँ प्रधानमन्त्री हुँदैनन् भनेर मैले सुरुमै भनिदिएको।
ओके।
आज तपाईँलाई कारण बताइदिएँ र कसरी यिनीहरूलाई हराउँछ त्यो पनि बताइदिएँ मैले।
ओके, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो र महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद। नेता के हो भनेदेखि राजनीति बुझ्यो भने राजनीति स्वच्छ हुन्छ भन्ने हो, राजनीति गर्नु पर्दैन। हामी राजनीति बुझाउने अभियानमा लागेका छौँ। त्यसको लागि हामीले एउटा क्युआर कोड हामीलाई सहयोग गर्नको लागि राष्ट्रिय सवाललाई यही उसमा तपाईँले भिडियोमा पनि हेर्न पाउनुहुन्छ, त्यो राष्ट्रिय सवालको क्युआर कोड हो। त्यसमा हामीहरूलाई सहयोग गर्ने, हामीसँग जोडिने सैकडौँ दर्शकहरू हुनुहुन्छ।
हजुर,
तपाईँहरूलाई पनि हाम्रो कार्यक्रम र अभियानमा जोडिनु छ भने आफ्नो चाहना अनुसारको सहयोग गरेर जोडिन सक्नुहुन्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, नमस्कार।